आधार कार्डको बारेमा र सिम कार्डको बारेमा धेरै कुराहरू उठेछ र एक लेभलबाट ओके पनि भएको छ। अहिले नेपाली एम्बेसी दिल्लीले के गरिरहेछ भनेपछि कुनै पनि विद्यार्थीहरू प्रायः खास गरेर आधार कार्ड किन चाहियो भने ब्याङ्क एकाउन्ट खोल्नलाई। नेपालीले विदेशमा गएर नागरिकता लिन पाउँदैन, कुनै पनि नेपाली विदेशमा नागरिकता लिन पाउँदैन। कबसम्म? जुन बेलासम्म तपाईँ नेपाली नागरिकता त्याग गर्नुहुन्न। नेपाल एम्बेसी 1934मा यहाँ इस्टाब्लिस भएको हो। सन् 1934देखि बाराखम्बा रोडमा नेपाल एम्बेसी इस्टाब्लिस भएको हो। रेस्पेक्टेड केन्द्रीय मन्त्रीज्यू शङ्कर सर, अधिवक्ता वकिल साहब श्रीनिवास सर, ड्रेसमा उपस्थित नेपाली समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम रमाकान्त सर और शंकर सर, उनके बेटे श्रीनिवास सर की उपस्थिति के लिए नेपाल एम्बेसी की तरफ से विशेष आभार व्यक्त करना चाहता हूँ। और ख़ास करके जो हमारे नेपाली वासी हैं, गोवा में रह रहे हैं, उनके प्रति जो सद्भाव दिखाए हैं उसके लिए भी हम हार्दिक आभार व्यक्त करना चाहते हैं। र यति भन्दै म केही नेपालीमा बोल्दा सजिलो हुन्छ कि तपाईँहरूलाई, त्यसैमा चाहिँ कुरा राख्न चाहन्छु। जुन क्वेसनहरू उठेछ त्यसको थोरै जवाब दिन चाहन्छु म। यो एउटा कुरा के बुझ्नु पऱ्यो भनेपछि नेपाल एम्बेसी 1934मा यहाँ इस्टाब्लिस भएको हो। सन् 1934देखि बाराखम्बा रोडमा नेपाल एम्बेसी इस्टाब्लिस भएको हो र अहिलेसम्म अनवरत रूपमा काम गरिरहेको छ। र एम्बेसी बाहेक एउटा हामीसँग राजदूत कन्सुलेट जनरल अफिस छ, त्यो कलकत्तामा छ। एम्बेसी बाहेक एउटा इन्डियामा भनेको यो कलकत्ता हो। र त्योभन्दा बाहेक अहिले विशाखापट्टनमको लागि आर्थिक करिडोर हो त्यो, नेपाललाई एक्सेस दिएको हाम्रो विदेशबाट आउने सामानहरूलाई विशाखापट्टनम पोर्टबाट नेपाल लैजानको लागि त्यहाँ विशाखापट्टनममा एउटा अफिस इस्टाब्लिस गर्ने भन्ने ओके भइसकेको छ, अप्रुभ भइसकेको छ। त्यहाँ हुने कर्मचारीहरू पनि आइसकेका छन्, तर अहिले एम्बेसीमै बसिरहेछन्। त्यो अफिसहरू सेटअप अहिले नमिलेको कारणले गर्दा हो। र अन्य ठाउँमा खास गरेर चाहिँ साउथमा एउटा राख्ने र एउटा चाहिँ मुम्बईतिर राख्ने भन्ने सोच बनेको मात्रै हो। र तपाईँहरूको पनि यो कुरा जुन एउटा गोवामा कन्सुलेट राख्ने भन्ने कुरामा एम्बेसडर साहबलाई, महामहिम राजदूतज्यूलाई तपाईँहरूको तर्फबाट तपाईँहरूको माग सम्पूर्ण कुरा मैले नोट गरेको छु र म गएपछि एउटा रिपोर्ट बनाएर एम्बेसडर साहबलाई पेस गर्ने हो। त्यसमा सबै कुराहरू समेटेर म राख्छु। र पक्कै पनि गोवामा यत्रो ठुलो सङ्ख्यामा नेपालीहरू बसिराख्नु भएको छ, त्यसको लागि एउटा चाहिँ राजदूतावासको कुनै एउटा ब्रान्च भइदियो भने तपाईँहरूलाई यो एडमिनिस्ट्रेटिभ जो वर्क जुन चाहिँ नेपालसँग रिलेटेड कुराहरूलाई अलिक फास्ट ट्र्याकमा गर्न सकिन्थ्यो कि भन्ने हिसाबले म कुरा राखौँला। अब कतिसम्म पुऱ्याउँछ यो दुई देशको बिचको द्विपक्षीय वार्ता मार्फत कतिवटा कन्सुलेट राख्न दिने नदिने भन्ने कुराहरू इन्डियन गभर्मेन्टमाथि पनि डिपेन्ड गर्छ। त्यस कारणले हाम्रो द्विपक्षीय संवादको बेलामा यो कुरा उठाउन सकिन्छ, बाँकी अप्रुभ हो भने राख्न पनि सकिन्छ, कुनै असम्भव कुरा चाहिँ होइन। अब एउटा कुरा के बुझ्नु पऱ्यो भनेपछि राजदूतावासको दायित्व बुझिदिनु पऱ्यो तपाईँहरूले। अहिले हामी 17 जना डिप्लोमेटहरू छौँ, भनेको नेपाल सरकारको अफिसियलहरू छौँ। त्यसमा प्रहरीको जम्मा एकजना मात्रै हो म एसएसपी, आर्मीको एकजना फुल कर्नल बस्छ र अर्को नेपाल एउटा सेक्युरिटी एजेन्सीको एकजना मेरै लेभलको मान्छे बस्छ। सामान्य प्रशासन समूहको जुन सिडिओहरू भएर पनि आएका हुन्छन्, सामान्य प्रशासन समूहको 4जना बस्छन् र बाँकी परराष्ट्र सेवाका मान्छे र लेखा समूहको एकजना मान्छे, सबै मिलाएर लगभग हामी एम्बेसडर समेत 17जना मात्रै होल इन्डियाभरि हेर्ने, दिल्लीबाट हेर्ने 17जना मात्रै हो। बाँकी 26-27 जना स्टाफहरू इन्डियन मूलकै छन् र त्यसलाई चाहिँ स्थानीय कर्मचारीको रूपमा हामी राखेर ड्राइभर भयो, माली भयो र अन्य अफिस असिस्टेन्टको रूपमा काम गर्ने 26-27 जना इन्डियन मान्छे छन्, तर नेपाली ओरिजिनकै हुन् प्रायः जसो अधिकांश। र एम्बेसीको काम भनेको जिल्ला प्रशासन कार्यालय, डिएम अफिस जस्तो, एसपी अफिस जस्तो हुँदो रहन्छ। त्यो कुरा तपाईँहरू दिमागमा राख्नु पर्यो। हामी यहाँ कुनै पनि कुरा एक्जिक्युटिभ लेभलमा जान सक्दैनौँ, ग्राउन्डमै गएर तपाईँले सपोर्ट गर्ने, फ्रन्टमा आएर सपोर्ट गर्ने अवस्था हाम्रो हुँदैन। कुनै पनि कन्ट्रीको राजदूतावास, जस्तै इन्डियाकै राजदूतावास काठमाडौँमा छ, त्यहाँ बस्ने डिआइजी साहब, त्यहाँ बस्ने आइजी साहब आफै फिल्डमा गएर कुनै कम्युनिटीलाई केही डाइरेक्ट चाहिँ सहयोग गर्न सक्ने अवस्था हुँदैन। हो भिजिट गर्न सक्नुहुन्छ, त्यो कुरा तपाईँसँग उठेका कुरा लिने र महामहिम राजदूतज्यू मार्फत उचित च्यानलबाट तपाईँहरूको कुरा राखिदिने इन्डियन गभर्मेन्टलाई हो। र इन्डियन गभर्मेन्टले आफ्नो एक्जिस्टिङ ल अनुसार तपाईँले सपोर्ट गर्न सक्छ, तर तपाईँले सोचे अनुसारको फ्रेममा सहयोग नहुन सक्छ। त्यस कारणले गर्दा यो देशमा बसिराख्नुभएछ भने यहाँको कानुन मान्नुपर्ने तपाईँको बाध्यता हो, जिम्मेवारी पनि हो। त्यो कुरा पहिले बुझ्नु पर्यो। नेपालमा नेपालीको लागि छुट्टै कानुन हुन्छ, तर नेपालमा विदेशीको लागि फेरि छुट्टै कानुन हुन्छ।
त्यसै इन्डिया पनि हाम्रो लागि विदेश हो, हामीसँग विशेष सम्बन्ध छ, तैपनि एउटा चाहिँ हामी सोभरेन कन्ट्री भएको कारणले गर्दा यहाँ आइसकेपछि इन्डियन कानुन लागू हुन्छ र इन्डियन कानुन अन्तर्गत रहेर इन्डियासँग न्याय माग्ने हो। त्यो कानुन अन्तर्गत तपाईँले काम गर्न समस्या भयो भने एम्बेसीलाई लेखेर पठाउनुहोस्, हामी हाम्रो च्यानलबाट, खास गरेर एमइए हो हाम्रो मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्स मार्फत एमएचएहरूमा जाने हो र स्टेट गभर्मेन्टहरूमा गएर तपाईँको कामलाई थोरै स्पिडअप गरिदिने हो, त्यसलाई सिन्सियरली हेरिदिने हो भने हामी चासो राखिदिने मात्रै हो, त्योभन्दा बाहेक अरू केही पनि गर्न सक्ने अवस्था हुँदैन। कुनै पनि कन्ट्रीको राजदूतावासले डाइरेक्ट इन्टरभेन गर्न सक्ने अवस्था हुँदैन, हुँदैन पनि त्यो। त्यस कारणले गर्दा ती कुराहरू धेरै ठुलो अपेक्षा अहिलेको अहिले म भनेछु 2 दिन भइसक्यो किन भएन भन्ने कुराहरू त्यो चिन्ता लिनु पर्दैन र त्यो त्यति सोच पनि राख्नु पर्दैन तपाईँले। हो, विशेष परिस्थितिमा कहिलेकाहीँ हाम्रो डेन्जरमा पऱ्यो, कोही मान्छे डिजास्टरमा पऱ्यो, विपदमा पऱ्यो, जस्तो उत्तराखण्डमा पऱ्यो, हिमाचलमा पऱ्यो, अस्ति मेघालयमा मास क्याजुअलिटी भयो र सर्टेन ठाउँहरू मणिपुरमा भयो, आसाममा भयो, त्यस्तो आतङ्क फैल्यो र नेपालीको सेक्युरिटीको कुरा आयो भने फेरि तुरन्त तुरन्तै पनि हुन्छ त्यो कुरा। त्यो गभर्मेन्टको सेटअप हुन्छ, एमइए मार्फत एमएचएमा स्टेट गभर्मेन्टहरू डिजिपी अफिसलाई डाइरेक्ट हामी कुरा गर्न सक्छौँ र रिस्पोन्स पनि मिलिरहेको छ, त्यसमा कुनै पनि समस्या आएको छैन। अब आयो यो रासन कार्ड र यो इलेक्सन कार्डको हकमा इन्डियन गभर्मेन्टका यत्रो पुरानो हाम्रो अफिसियल बसिराख्नु भएको छ, पूर्व अफिसियल बसिराख्नु भएको छ, वकिल साहबले कुरा राख्नु भएको छ। इन्डियाले आफू कहाँ आइसकेको विदेशीको हकमा कुन किसिमको कानुन लागू गर्ने हो भने इन्डियाको पक्षको कुरा हो। आधार कार्ड मैले बुझेसम्म आधार कार्डको हकमा लगातार चाहिँ 180 दिनसम्म कुनै पनि विदेशी इन्डियामा बसिरहेछ भने रेन्ट एग्रिमेन्ट, तपाईँको पासपोर्टको कपी, एप्लिकेसन र त्यसपछि कुन उसमा निकायमा काम गर्नुहुन्छ त्यसको पनि सर्टेन कुराहरू पुर्याएर अप्लाई गर्यो भने पोस्ट जहाँबाट यो आधार कार्ड बन्ने हो त्यो आधार कार्ड अफिसले दिइरहेको छ। र विगत एक वर्षदेखि डाक्टर शङ्कर शर्मा महामहिम राजदूत भएर आइसकेपछि आधार कार्डको बारेमा र सिम कार्डको बारेमा धेरै कुराहरू उठेछ र एक लेभलबाट ओके पनि भएको छ। अहिले नेपाली एम्बेसी दिल्लीले के गरिरहेछ भनेपछि कुनै पनि विद्यार्थीहरू प्रायः खास गरेर आधार कार्ड किन चाहियो भने ब्याङ्क एकाउन्ट खोल्नलाई र अर्को चाहिँ यो फौजी छन् जीआर गोर्खा रेजिमेन्टका, बिएसएफमा काम गर्ने, आइटिबिपीमा काम गर्ने, पिएससीमा काम गर्ने, आसाम राइफलमा काम गर्ने, अन्य ठाउँमा काम गर्ने एक्स सुरक्षाकर्मीहरूको पेन्सन पहिला नेपालमा जान्थ्यो नेपाल एसबिआई ब्याङ्कमा, अब अहिले त्यो नेपाल एसबिआई ब्याङ्कमा पठाउनु बन्द गरेर इन्डियामै खाता खोल्नुपर्ने अवस्था आएको कारणले गर्दा इन्डियामा त मान्छे रिटायर भएपछि बागलुङ बसिरहेछ, पोखरा बसिरहेछ, त्यो मान्छे त अब यहाँ आउँदैन। अब यहाँ खाता खोल्नलाई त चाहियो आधार कार्ड। त्यो आधार कार्डको समस्या भएको कारणले गर्दा अहिले यो कुराहरू फौजीको हकमा के गर्ने र जुन अरू सिभिलियनहरू जुन इन्डियामा आएर विभिन्न पेसा व्यवसाय गरेर बसिरहेछन्, खास गरेर विद्यार्थी छन्, IT professional छन्, तपाईँहरू जस्तै विभिन्न सेक्टरमा काम गर्ने, इन्टरनेट सेक्टरमा काम गर्ने वर्कर्सहरू छन्, त्यसपछि अब आफ्नै आफ्नै बिजनेस गर्ने मान्छेहरूको हकमा नेपाल एम्बेसी दिल्लीले हामी एउटा लेटर बनाइदिन्छौँ र लेटर बनाएको आधारमा मलाई लाग्छ अहिले आधार कार्डहरू दिइरहेछ, कुनै मान्छे फर्केर आएको मैले पाएको छैन। यदि तपाईँहरूलाई चाहिन्छ आधार कार्ड बनाउनु पऱ्यो प्रपर च्यानलबाट, यहीँबाट बन्छ भने उहाँ वकिल साहबसँग समन्वय गरेर त्यो जुन रुल छ 180 182 दिन कन्टिन्यू बसेको कुनै पनि विदेशी नागरिकले पाउन सक्ने त्यो रुल फलो गर्नु पऱ्यो। होइन तपाईँले यहाँ कठिनाइ भइरहेछ दिल्लीबाट बनाउने हो भनेपछि यी एग्रिमेन्टहरू चाहिँ रुम एग्रिमेन्ट चाहियो 5-6 महिनासम्मको, त्यसपछि बाँकी डकुमेन्ट ल्याउनु हो भने हामी डेली 2-4वटा रिकमेन्डेसन गरेको छौँ। आधार कार्ड दिल्लीमै पनि बनिरहेछ, दिल्लीका मान्छेहरू पाइरहेछन्। विद्यार्थीहरूमा ब्याङ्क एकाउन्ट खोल्नलाई हाम्रो एउटा शिक्षा र सांस्कृतिक शाखा छ, त्यसमा उपसचिव छन् गोकुल बस्नेत, उहाँ पनि आउनुहुन्छ कुनै बेला मिलाएर। पहिला यदु पौडेल हुनुहुन्थ्यो, यदु पौडेल साहब एकचोटि आउनुभएको थियो यहाँ गोवामा, उहाँलाई एउटा ऊ चाहिँ निवेदन दिनुभयो, निवेदनको पनि फर्मेट त्यहीँ छ, 2 मिनटमा भर्ने। ब्याङ्क एकाउन्टको लागि एम्बेसीकै पत्रकै आधारमा आधार कार्ड पनि चाहिँदैन, विद्यार्थीको हकमा कलेजले नै खोलिदिन्छ। कलेजको एउटा लेटर लिएर आउने हो एम्बेसी, एम्बेसीले एउटा पत्र बनाउँछ अनि ब्याङ्कले खोलिदिइरहेछ अहिले। यस कारणले स्टुडेन्टको हकमा त्यो ब्याङ्क एकाउन्ट खोल्न समस्या भएन। अर्को विभिन्न यो खेलकुद लगायतका कुरा म्याडमले उठाउनु भएको छ, खेलकुद लगायतका कुराहरू, विभिन्न सांस्कृतिक प्रोग्रामहरूको कुराहरूको हकमा हामीसँग एउटा विशेश्वर प्रसाद कोइराला फन्ड भन्ने छ, बिपिकेएफ भन्ने छ, एउटा फन्ड चाहिँ छ। त्यो 15-16 करोड इन्डियन गभर्मेन्टले नै हालिदिएको हो। त्यसमा आधा 8 करोड जति Indian government Indian embassy Delhi के अरे काठमाडौँले युज गर्छ, 8 करोड जति हामी युज गर्छौँ नेपाल एम्बेसीले। त्यो इन्डियन गभर्मेन्टको पैसा हो 16 करोड जतिको, त्यो आधा पैसा लाजिमपाट इन्डियन एम्बेसीले गर्छ, आधा पैसा बाह्रखम्बाले। त्यो ब्याजबाट आएका, त्यो फिक्स निकाल्नु परेन, फिक्सबाट आएको इन्ट्रेस्टलाई नेपाली कम्युनिटी, नेपाल र इन्डियाको सांस्कृतिक क्षेत्रमा बढावा दिनुको लागि त्यो पैसा खर्च गर्ने हो। त्यस कारण ती शीर्षकहरूमा फिट हुने कुनै पनि कार्यक्रम तपाईँले प्रपोजल बनाएर मेल मार्फत पठाउनु भयो, कुन शाखामा भनेपछि शिक्षा र सांस्कृतिक शाखा नेपाली राजदूतावास दिल्लीको, त्यसमा आफ्नो प्रपोजल सहितको तपाईँको प्रोग्राम र एस्टिमेटेड खर्च कति हो त्यो सबै पठाइदिनु भयो भने त्यसबाट चाहिँ तपाईँलाई 1 लाख रुपियाँ दिने हो कि 2 लाख रुपियाँ दिने हो कि 50,000 रुपियाँ दिने हो, तपाईँको उपादेयता अनुसार। तर के हुनु पऱ्यो, फोकस केमा हुनु पऱ्यो भनेपछि नेपाल इन्डियाको सांस्कृतिक र शैक्षिक क्षेत्रलाई बढावा दिने खाले हुनु पऱ्यो, दुईटै देशलाई बेनिफिट, म्युचुअल बेनिफिट हुने गतिविधि गर्नु पऱ्यो, जसमा इन्डियनको पार्टिसिपेसन होस्, नेपालीको पनि पार्टिसिपेसन होस्। ती कुराहरू चाहिँ पठाउनु भयो भने पाइरहेछ पैसाहरू, त्यो लोकेन्द्रजी मार्फत तपाईँको समितिका मान्छेहरू पठाउनु, वर्षमा एउटा दुईवटा कार्यक्रममा गोवामा गर्छु भनेपछि उहाँहरू आउनुभयो या उहाँहरू मेल पठाउनु भयो, उहाँले फलोअप गर्नुभयो भने म त्यसको लागि पहल गर्न सक्छु। केही पैसाहरू 1 लाख 2 लाख रुपियाँ पैसाहरू कुनै सर्टेन प्रोग्रामको लागि नेपाल एम्बेसीको कुनै पदाधिकारी आएर त्यसैको माझमा बसेर तपाईँ आफ्नो चाहिँ संस्कृतिलाई संरक्षण गर्ने र त्यो संस्कृतिलाई इन्डियामा देखाएर चाहिँ अब केही आफ्नो चाहिँ श्रीवृद्धि गर्न सक्नुहुन्छ आफ्नो देशको, आफ्नो कल्चरको, त्यसको लागि मोस्ट welcome. अब अर्को चाहिँ के बुझ्नु पऱ्यो भने नेपालीले विदेशमा गएर नागरिकता लिन पाउँदैन, कुनै पनि नेपाली विदेशमा नागरिकता लिन पाउँदैन। कबसम्म? जुन बेलासम्म तपाईँ नेपाली नागरिकता त्याग गर्नुहुन्न। इन्डियन गभर्मेन्टको पनि त्यही हो। सेम टाइम कुनै पनि इन्डियन सिटिजनले दुई देशको नागरिक हुन पाउँदैन, नेपाली पनि हुने इन्डियन पनि हुने भन्ने पाइँदैन। हो, इन्डियन गभर्मेन्टले नेपालीलाई सिटिजनसिप दिइरहेछ, नदिएको होइन। 1950 को सन्धिमा नेपाल, इन्डिया र भुटानको केही विशेष किसिमको चाहिँ प्रिभिलेज चाहिँ छ। 1950 को सन्धि हाम्रो नेपाली र इन्डियाको बिचमा प्रिभिलेज छ। अहिले पनि त्यो सन्धि खारिज भएको छैन। एउटा इपिजी ग्रुप बनेको थियो, त्यो बौद्धिक क्षेत्रहरूको मान्छेहरूको 5 जनाको बनेको थियो समिति। त्यो समितिले रिपोर्ट दिएर र यो 1950 को सन्धिलाई फेरि पुनरावलोकन गर्ने भन्ने प्रोसेसमै छ। त्यो 5 वर्ष भइसक्यो, रिपोर्ट तयार भएको छ। 3 जना इन्डिया र 2 जना नेपालको बुद्धिजीवीहरू त्यो पहिलो भिजिटमा, श्री नरेन्द्र मोदीजीको पहिलो भिजिटमा काठमाडौँमा त्यो सम्झौता भएर त्यो इपिजी ग्रुप बनेर त्यो रिपोर्ट पनि तयार छ। तर रिपोर्ट चाहिँ इन्डिया नेपालले बुझेछ, इन्डियन गभर्मेन्टले केही टाइम लिइरहेछ, त्यसलाई अध्ययनका विषयमा छ, त्यसलाई एक्सेप्ट गरेको छैन। त्यो त्यसमा केही अमेन्ड गर्ने हो या हुबहु बुझ्ने हो भन्ने कुराहरू अहिले पेन्डिङ छ। त्यस कारणले गर्दा त्यसको बारेमा नयाँ सन्धि आउन लागेको अब टाइम लाग्छ। 1950 को सन्धि भनेको अलिकति इनएक्टिभ मोडमा जस्तो लाग्छ मलाई, तर चाहिँ टोटली खारिज भइसकेको अवस्था छैन। नयाँ आए पनि छैन, पुरानालाई फुल्ली न नेपालले ओन गरेको छ न इन्डियन गभर्मेन्टले ओन गरेको अवस्था छ। त्यो बिचमै कन्सिडरेसनमै छ। त्यस कारणले गर्दा त्यसको सबै दफाहरू लागू नहोला, तर त्यसले आधार मानेर इन्डियन गभर्मेन्टले केही कुराहरू, इम्युनिटीहरू, केही प्रिभिलेजहरू नेपालीले दिइरहेको अवस्था छ। त्यसमा आधार कार्ड पनि छ, सिटिजनसिप पनि छ। अब चाहिँ के हुनु पऱ्यो भनेपछि, र अब म्याडमले उठाए जस्तै कुनै नेपालीले इन्डियामा आएर इन्डियनसँग बिहे गर्यो, कुनै नेपाली केटी इन्डियनसँग बिहे गर्यो भनेपछि इन्डियन गभर्मेन्टले पनि मलाई लाग्छ 6-7 वर्षपछि मात्रै चाहिँ पासपोर्ट लिनु पाउने, इलेक्सन कार्ड पाउने व्यवस्था होला, या इमिडिएट नै पायो होला। एकछिनको लागि बिहे गर्यो इन्डियनसँग अनि कोर्ट म्यारेज गर्यो, कोर्ट म्यारेज गरेपछि इलेक्सन कार्ड इन्डियाको लियो, पासपोर्ट पनि इन्डियाको बनायो भने नेपालको भ्यालिड हुँदैन, नेपालको तुरन्त खारिज गर्नुपर्ने हुन्छ। नभए तपाईँले दुईवटा डकुमेन्ट पक्राउ गऱ्यो भने इन्डियन गभर्मेन्टले पनि कारवाही गर्न मिल्छ र नेपाल गभर्मेन्टले पनि कारवाही गर्छ। त्यो कुरा हाम्रो कानुनमा लेखेको कुरा मैले भनेको छु, कुनै मेरो व्यक्तिगत कुरा होइन। त्यसमा कानुन चाहिँ बुझ्नुपर्छ कि सेम समयमा आजको डेटमा दुई देशको नागरिक हुँदैन। तपाईँ नेपालको नागरिकता बगायता त्याग गर्नुहोस् कि मैले इन्डियन नागरिकता पाइसकेँ, यस कारणले म यो नागरिकता मलाई चाहिँदैन, या मलाई यो नागरिकता त्याग गरेर म इन्डियातिर जान्छु, कुनै अरू देशमा जान्छु, यो त्याग गरिदिनुहोस् भनेपछि आफ्नो जिल्ला प्रशासन कार्यालयमा जुन ठाउँबाट तपाईँको नेपाली नागरिकता जारी भएको छ त्यो सिडिओ अफिसमा गएर सरेन्डर गर्न भन्छ त्यसलाई। अब त्याग गर्ने, नागरिकता त्याग गरिसकेपछि इन्डिया गभर्मेन्टले होम मिनिस्ट्रीमा एउटा सिस्टम छ, त्यो त्याग गरेको निस्सा दिएपछि अनि इन्डियन गभर्मेन्टले यहाँको सिटिजनसिप दिन चाहिँ प्रोसेस सुरु गर्छ। उसले पनि दिइसकेको हुँदैन, त्यहाँ त्याग गरेको प्रमाण ल्याएपछि मात्रै यसले चाहिँ तपाईँले पहिले अप्रुभ गर्छ, तपाईँले सिटिजनसिप दिन्छु तर नेपालको त्याग गरेर आउनु भन्छ कि। अनि त्याग गरेर आइसकेपछि त्यो डकुमेन्ट पेस गर्ने बित्तिकै त्यसपछि तपाईँको पासपोर्ट लगायतका अन्य कुराहरू बन्छ। त्यसरी प्रोसेस हो। अब फेरि चाहिँ तपाईँ इन्डियनसँग बिहे गर्नुभयो तर चाहिँ लोग्ने बित्यो या तपाईँको डिभोर्स भयो भनेपछि तपाईँ जुन नागरिकता तपाईँ के इन्डियन सर्टिफिकेट पाउनु भएको छ पासपोर्ट, त्यो नेपाली राजदूतावास के अरे इन्डियन राजदूतावास लाजिमपाटमा जानु पऱ्यो तपाईँ काठमाडौँ। त्यो पासपोर्ट अब म यो इन्डियन सिटिजनसिपमा त्याग गर्छु, अब म नेपाली लिन्छु भनेपछि त्यहाँ पासपोर्ट सरेन्डर गर्न जाने हो आफ्नो कन्ट्रीको, जुन कन्ट्रीको लिनुभएको छ नि। जस्तै रवि लामिछाने अमेरिकाको लिए, तर त्यो पासपोर्ट अमेरिकन पासपोर्ट कहाँ सरेन्डर गरे? लाजिमपाटको अमेरिकन एम्बेसीमा। अनि सरेन्डर गरेको निस्सा लिइसकेपछि अनि मात्रै फेरि जिल्ला प्रशासन कार्यालयले पुनः फेरि अर्को नागरिकता बनायो। त्यस्तै तपाईँको पनि हो, यदि इन्डियन सिटिजनसिप लिइसक्नु भएको छ भनेपछि नेपालको बहाल हुँदैन, पहिला यसलाई त्याग गर्नु पऱ्यो, त्यो त्याग गरेको निस्सा लिएर जिल्ला प्रशासन कार्यालयमा जानु पऱ्यो। मेरो बुवा बाजे पनि नेपाली थियो, म फेरि नेपाली नागरिक हुन चाहन्छु भने फेरि तपाईँले 2 घन्टामा नागरिकता दिन्छ।
त्यस कारण त्यो कुरा बुझ्नु पऱ्यो कि मलाई त्यो चेलीहरूलाई हकाधिकार किन दिँदैन, भोटिङ राइट किन दिँदैन भन्ने कुरा। सेम टाइममा दुई ठाउँमा भोटिङ दिनु पाएन कि। जेलमा रहेको महिलाहरूको हकमा के बुझ्नु पऱ्यो भनेपछि म विगतमा लगभग 5-7 वटा जेल भिजिट गरेँ। बहराइच र उसमा गोरखपुर जेल पनि गएँ म। जाँदाखेरि एक बोरा युरिया तस्करीमा पक्राउ परेको मान्छे रुपैडियामा 1.5 वर्षदेखि सजाय भोगिरहेछ। 1.5 वर्षदेखि एक बोरा युरिया तस्करी गरेको बर्दिया लाने बेलामा बोर्डरमा समातेको मान्छे। कम्प्लिकेसी के छ भनेपछि नेपाली मान्छे बेल भइसकेछ, बेल बन्ड भर्न त मान्छे भेट्दैन। बेल बन्ड भर्नलाई यहाँको आइडी प्रुफ भएको मान्छे चाहिन्छ, उसले जिम्मा लिइदिनु पऱ्यो तपाईँलाई कि म चाहिँ 12,000 या 15,000 20 रुपियाँ जेल बन्ड हो, त्यो जेल बन्ड भर्न तयार छु र मेरो सिटिजनसिप इन्डियन हो, म इन्डियनले जिम्मा लिन पाउँछ, नेपाली जिम्मा लिन पाउँदैन। नेपाली जिम्मा लिन पाएको हो सबै मान्छे अहिलेसम्म जेल खाली भइसकेको हुन्थ्यो नेपालीको, जुन थोरै थोरै सजाय पाएका मान्छेहरू छन्। यस कारण जेल बन्ड भन्ने इन्डियनै तपाईँको आधार कार्ड, इलेक्सन कार्ड के के भएका मान्छे जेल बन्ड चाहिँ यहीँको आइडी प्रुफ चाहिने भएकोले जसको नेपालमा कोही पनि के अरे इन्डियामा कोही पनि चिनेका मान्छे छन्, कुनै परिबन्धमा आएर चाहिँ जेल बसेका मान्छे छन्, तिनीहरूको हकमा एम्बेसीले एउटा चाहिँ प्लान के बनाउँदैछ भने अब चाहिँ सरले भने जस्तै इन्डियन बार एसोसिएसनसँग हाम्रो समन्वय गरेर प्रत्येक स्टेटमा मेजर सिटीहरूमा इन्डियन बारकै मान्छेहरू खास गरेर नेपाली मूलका छन् भने प्रायोरिटीमा छन्, नभए ती बारकै एसोसिएसनका सर्टेन वकिलहरूलाई हायर गरेर पुलिस के अरे एम्बेसीले नै पैसा हालिदिने त्यो पैरवीको लागि, अब त्यो मार्फत चाहिँ लिगल एडभोकेसीको लागि सर्टेन एमाउन्ट मगाउने र त्यही लिगल एडभोकेसीको लागि इन्डियन बार एसोसिएसनसँग हाम्रो एमओयु गर्ने र नेपाली जुन भिक्टिमहरू छन् तिनीहरूलाई चाहिँ सपोर्ट गर्ने भन्ने हिसाबले एउटा चाहिँ प्लान बन्दैछ। त्यो कहिले लागू हुन्छ यकिन साथ म भन्न सक्दिनँ, तर त्यो चाहिँ सोचमा आइसकेको छ कि थुप्रै मान्छेहरू लिगल एड नपाएर साना साना कुराहरूमा मान्छे जेल परेको अवस्था छ। आफ्नै श्रीमती झुन्डेर मरेछ, हत्या केस लगाएछ, बेङ्गलोरमा बसिरहेछ 2 वर्षदेखि, जबकि त्यो टोटल चाहिँ स्ट्राङ्गुलेसन होइन, ह्याङ्गिङ केस देखाएछ उसमा पोस्टमार्टममा पनि, तर अबेटमेन्ट लगाएर राखिदिएछ। त्यो मान्छे आफै चाहिँ बिजोग छ, सानो बच्चा 5 महिनाको अर्कोले पालिरहेछ। त्यस्ता किसिमको समस्याहरू छ।
अब यस्तो केसमा सर कस्तो हुन्छ भनेपछि जो।
जुन व्यवस्था छ त्यो प्रोसिजर तपाईँले फलो गर्नुपर्छ। कहीँ तपाईँमाथि अन्याय भयो भने तत्काल जाने लोकल पुलिसलाई हो, तत्काल जाने लोकल पुलिसलाई। मिसिङ छ, कोही मान्छे हरायो, लोकल पुलिस 112 होला, कहीँ 100 होला, 112मा फोन गर्नुहोस् या नजिकको पुलिसमा पहिला गएर रिपोर्ट चाहे मिसिङको होस् या आफूमाथि कुनै पनि अपराध भएको छ भने तत्काल रिपोर्ट गर्नुहोस्। हो कहिलेकाहीँ त्यहाँको मिसिङको रिपोर्ट लिँदैन, हराएको रिपोर्ट लिँदैन, ल्यापटप हराउँछ, बाटोमा चाहिँ टेम्पोमा गएको बेलामा चक्कु देखाएर लुटिदिन्छ पहाडगञ्ज एरियातिर, एफआइआर लिँदैन, ए तुमने कहीँ आप खुद छोड दिया होगा इसलिए नहीं लेंगे करके त्यो डिनाइ गर्ने अवस्था कहिलेकाहीँ हुन्छ। त्यो आयो भने त्यो थानाको फोटो खिचेर, नम्बर फोटो खिचेर मलाई पठाउनुहोस्, म आफ्नो लेभलबाट कुरा गरौँला। अब 12-13 लाख पुलिस छ यहाँ होल इन्डियाभरि, एउटै स्टेटमा 1,28,000, 1,42,000, 1,36,000 छ। होल नेपालमा हामी जम्मा 80,000 पुलिस हो, नेपाल पुलिस हो। सबैले त चिनिएन नि, सबैले एम्बेसीले भन्ने बित्तिकै तपाईँको रिस्पोन्स गर्छ भने जरुरी छैन नि। र कुनै पनि इन्डियन सेक्युरिटी एजेन्सीलाई डाइरेक्ट हामी फोन गर्न मिल्नु पनि मिल्दैन। तैपनि नेपाल इन्डियाको बिचमा, नेपाल पुलिस र इन्डियन पुलिसको बिचमा हामी एकदमै घनिष्ठ भएर काम गरिराखेका हुन्छौँ। ओपन बर्डर भएको कारणले गर्दा इन्फर्मल रूपमा पनि फोन गर्दाखेरि त्यही लेभलको सपोर्ट पाउँछ जुन हामी दिइरहेका हुन्छौँ। त्यस कारण त्यस्तो परिआयो भने अस्ति यहीँबाट 4-5 जना मान्छे उठाएर हामी पनि लिएर गएका छौँ अपराधीहरूलाई। यहीँ छन् अक्षत कौशल आइपिएस छन्, राहुल गुप्ता यहीँको गोवा पुलिसकै छन्। यी सबैले हामीलाई आवश्यक सहयोग गर्छन्। तर उहाँहरूको पनि एउटा लिमिटेसन्स हुन्छ, उहाँहरूको पनि हायरार्की हुन्छ, उहाँको पनि रिपोर्टिङ सिस्टम हुन्छ। त्यस कारणले गर्दा डाइरेक्ट इन्टरभेन गर्न मिल्दैन। तपाईँको कन्सर्न रेज गरिदिने काम मेरो चाहिँ हो। त्यसो परिहाल्यो भने रेज गरिदिन्छु। बाइचान्स फोन उठेन, मेसेज गरिदिनुहोस् मेरो नम्बरमा। मेसेज तपाईँको म फरवर्ड गरिदिन्छु, एसएचओलाई फरवर्ड गरिदिन्छु, डिसिपीलाई फरवर्ड गरिदिन्छु, त्यहाँको कप्तानलाई, जिल्लाको कप्तानलाई फरवर्ड गरिदिन्छु। अब उसले रिप्लाई गर्यो भने तपाईँलाई म रिप्लाई गर्छु, अब रिप्लाई नै गरेन भने म पनि वेटिङमा हुन्छु, तपाईँ पनि वेटिङ गर्नुपर्ने अवस्था हुन्छ। त्यस कारण डाइरेक्ट तपाईँ किन रिप्लाई गर्नुभयो, तपाईँ किन हेर्नु भएन भन्ने कुराहरू जोर जबरजस्ती गर्न पाइँदैन। मेरो सरकार के हुनसक्छ यदि सुनवाई भएन भने एमइए मार्फत एमएचए, एमएचए मार्फत डिजिपी अफिस र डिजिपी अफिसले सम्बन्धित चाहिँ जिल्लाको पुलिसलाई र हुँदै एसएचओसम्म जान्छ। यसमा त्यो प्रोसिजर फलो गर्नुपर्ने हुन्छ, हामीले लेखापढी गर्नुपर्ने हुन्छ तपाईँको निवेदनको आधारमा। त्यस कारणले गर्दा यदि तपाईँ क्राइम भिक्टिम हुनुभयो भने लोकल पुलिस कहीँ जानुहोस्, लोकल पुलिस सुनेर भनेपछि आफ्नै कम्युनिटीका जान्ने बुझ्ने मान्छेहरू लिएर जानुहोस्, भएन भने सर जस्ता वकिलहरूले लिएर जानुहोस्, उहाँहरू गएर त पैरवी गरिदिनुहुन्छ। कुनै पनि देशको नागरिक यदि इन्डियामा आउँछ भने इन्डियन नागरिक सरह नै व्यवहार गर्नुपर्ने हो, यो अन्तर्राष्ट्रिय सम्झौता हो। कुनै पाहुना गएको छ नेपालमा भनेपछि नेपाली नागरिक सरह नै पुलिसले ट्रिट गर्नुपर्ने हुन्छ र गर्छ पनि। त्यसलाई त विदेशी होस् तर रूपमा भिक्टिम भएको त्यसलाई क्राइमको रूपमा लिन्न भने हुँदै हुँदैन कुनै हालतमा। त्यस कारण पुलिस सुन्छ, यदि सुनेन भनेपछि जान्ने बुझ्ने मान्छे लिएर जानुहोस्, होइन भनेपछि वकिल साहबहरू लिएर जानुहोस्। लिगल राइट्स तपाईँको पाइन्छ, एक्सर्साइज गर्नुपर्ने हुन्छ, त्यो बुझ्नु पनि पर्छ, जाने तरिका थोरै बुझ्नुपर्छ। डाइरेक्ट चाहिँ भन्ने बित्तिकै सायद एफआइआर नलिएला, एफआइआरको सर्टेन प्रोसिजरहरू भर्नु पऱ्यो हुन्छ, सर्टेन प्रमाणहरू हुन्छ। त्यस कारण केही पऱ्यो भने लोकल पुलिसको नम्बर राख्नुहोस्, लोकल पुलिसलाई भन्नुहोस्, भएन भने आफ्नो कम्युनिटीका सर्टेन मान्छेलाई लिएर टाइम लिएर गएर कुरा गर्नुहोस्। हामी के गर्न सक्छौँ भने तपाईँको एप्लिकेसन या एफआइआरको कपी हामीले पठाउनुहोस्, एफआइआरको कपी तपाईँको कोट गरेर हामी डिसिपी अफिसमा मेल गरिदिन सक्छौँ एम्बेसी तर्फबाट कि यसरी चाहिँ आएको रहेछ, यसलाई चाहिँ सिरियसली हेरिदिनु भन्ने कुराहरू गर्न सकिन्छ। र मलाई लाग्छ अरू सबै धेरै कुराहरू। अर्को चाहिँ तपाईँहरू चाहिँ केही दिनपछि म लोकेनजीलाई पनि एम्बेसीमा अस्ति आउनुभयो, सबैले भेट्नुभयो, उहाँहरूले पनि सर्टेन अगुवाहरू नेपाल एम्बेसीको एम्बेसडर साहबको नम्बर, डिसिएम साहबको नम्बर, पुलिसको नम्बर, जस्तै मेरो नम्बर भयो, और कन्सुलर सेक्सनको चाहिँ शाखा अधिकृतको नम्बर, सेक्सन अफिसरको नम्बर, यी 4-5वटा नम्बर लिइराख्नुहोस्। इमर्जेन्सी पऱ्यो भने मेल पठाउनुहोस्। consularnepalembassy@gmail.com हो, डाइरेक्ट consularnepalembassy@gmail.comमा आफ्नो फोटो अपलोड गरिदिनुहोस्, मेल पठाइदिनुहोस्। सुनवाई नहुने कुरा हुँदैन। हामी भनेको प्रपर च्यानलबाट तपाईँको कन्सर्नलाई सम्बन्धित पुलिससँग पुर्याइदिने काम चाहिँ हाम्रो हो। त्यसपछि झकझकाउने काम तपाईँको पनि हुनसक्छ, हामी पनि भन्न सक्छौँ यसको सिरियसली देख लीजिए गरेर त्यो कुरा हुनसक्छ। त्यस कारणले चाहिँ लोकल पुलिस लोकल अथोरिटीसँग मिलेर काम गर्नु। सरले राम्रो कुरा राख्नुभएको छ हाम्रो रमाकान्त सरले कि अब निकट 1-2 महिनामा यहाँको एमपी साहबहरूसँग, यहाँको पोलिटिकल लिडरसँग, नेपाली कम्युनिटीका लिडरहरूको एउटा इन्ट्रेक्सन प्रोग्राम भयो भने नेपाली कम्युनिटीभित्र देखेका समस्याहरूको बारेमा उहाँहरू जागरुक हुनुभएको छ। उहाँहरू एकदमै पोजिटिभ रूपमा तपाईँहरूलाई सपोर्ट गरिराख्नु भएको छ। मैले एकदम खुबमा खुसी भएको छु कि यत्रो सिनियर लिडर यत्रो बेरसम्म बसेर उहाँ हाम्रो कुरा सुनिराख्नु भएको छ र पोजिटिभ एटिच्युड देखाउनु भएको छ। त्यस कारणले गर्दा यो निकट भविष्यमा यहाँको लिडरसिपसँग क्लोज कन्ट्याक्टमा रहेर यहीँको चाहिँ लिगल राइट्स एक्सर्साइज गर्नलाई परिआएको बेलामा सहयोग लिनुहोस्, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ अब लगभग मैले सबै कुरा समेटे जस्तो लाग्छ र पुनः एकपटक हाम्रो लोकेनजी या राउत सर लगायतका जति साथीहरू यहाँ आउनुभएछ, पदाधिकारीहरू, अगुवाहरू समाजको सबैलाई मलाई बोलाएर यहाँ मेरो दुई शब्द राख्न दिने मौका दिनुभएकोमा हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र नेपाली राजदूतावासले पनि आफ्नो शुभेच्छा पठाएछ। मैले डिसिएम साहबलाई कुरा गरेर आएको छु। डिसिएम साहब भनेको अहिलेको कार्यवाहक राजदूत हो। 2 महिनाको लागि राजदूत छैन, किन नयाँ प्रक्रियामा जानुपर्छ, फेरि चाहिँ संसदीय सुनवाई भएर एग्रिमो भएर पुरानै राजदूत साहब आउने हो, तर अझै मलाई लाग्छ दसैँ या तिहारपछि आउनुहुन्छ। अहिलेको बेला कार्यवाहक राजदूत ऊ हाम्रो डाक्टर सुरेन्द्र थापा हुनुहुन्छ। केही समस्या पऱ्यो भने उहाँको नम्बर छ, नभए मसँग लिनुहोला, डाइरेक्ट कुरा राख्नुहोला अनि नियमित कन्ट्याक्टमा बस्नुहोस्। तपाईँहरूको समस्याको बारेमा हामी गम्भीर छौँ। एकैचोटि तपाईँलाई चाहिँ अब एन्टिबायोटिक जस्तो त नदिन सके पनि तपाईँको कन्सर्न हामी सुन्छौँ र इन्डियाको जो स्टेक होल्डर छ, गभर्मेन्ट इन्टिटी, त्यहाँसम्म पुर्याइदिने काम चाहिँ हाम्रो हुन्छ। यति भन्दै तपाईँहरूको यहाँको बसाइ अत्यन्त सुखद रहोस्, स्वस्थ रहोस् भन्दा भन्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।